सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह। परमप्रभुको नजर उहाँका जनहरूमाथि सधैँ भइरहन्छ। यर्मिया 40:1-6। हामीलाई लाग्न सक्छ, अप्ठ्यारो परेको बेलामा अनि आफू एक्लै भएको बेलामा आफूलाई साथ दिने कोही छैन, म आफै यो समस्याको सामना गर्दैछु जस्तो हामीलाई लाग्न सक्छ। तर वास्तवमा त्यो सत्य होइन। परमेश्वरमा भरोसा गर्नेहरूको लागि उहाँले सधैँ साथ दिनुहुन्छ। ऊ कहिल्यै एक्लो हुँदैन। यर्मिया परमेश्वरको सत्य वचन प्रकट गर्ने कुरामा विश्वासयोग्य थिए। त्यसैले परमेश्वर उनको साथमा हुनुहुन्थ्यो। सबै इस्राएलीहरू साङ्लामा बाँधिएर बेबिलोनी कैदमा लगिँदै गरेको अवस्थामा यर्मियालाई चाहिँ छोडिदिने आदेश राजा नबूकदनेसरले दिए। बेबिलोनका प्रधान सेनापति नबूजरदानले यर्मियालाई भने, आज तिम्रा हातको साङ्लाबाट म तिमीहरूलाई मुक्त गरिदिँदैछु। तिमीलाई जहाँ जान मन लाग्छ त्यही जाऊ। यर्मिया आफ्नै देशमा फर्केर आफ्ना मानिसहरूसँग बस्न चाहे। मानिसहरू कैदमा परेर लगिएको बेलामा पनि परमेश्वरले जे गर भन्नुभएको थियो त्यही नडराइकन गरे र उहाँको सत्य वचन यहूदा र त्यसको राजालाई प्रकट गरेकोले परमेश्वरले यर्मियामाथि निगाह गर्नुभयो, जसले गर्दा बेबिलोनी सेनापतिले उनलाई सम्मान साथ छोडिदिए। यदि हामी विश्वासयोग्य भएर उहाँको सेवामा लागिरह्यौँ भने उहाँले हामीलाई कठिन परिस्थितिमा पनि सुरक्षा दिनुहुन्छ। उहाँले आफ्नो नजर आफ्ना भक्तजनहरूमाथि लगाइरहनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।